धुर्मुस सुन्तली नेपाल छोडेर अमेरिका बसाइँ सरेको पनि केही समय भइसकेको छ। कहिले उहाँहरूको यो विज्ञापनको कारणले विवाद आउँछ, कहिले रङ्गशालाको कारणले विवाद आउँछ। अहिले फेरि रङ्गशालाको कारणले गर्दाखेरि सामाजिक सञ्जालमा उहाँहरूलाई विवादमा ल्याउने काम भइरहेको छ। विशेष गरेर Zest Saving and Credit Cooperative Limited नामक एउटा संस्थाले आफ्नो फेसबुक पेज मार्फत धुर्मुस सुन्तलीको तस्बिर र त्यो सँगसँगै सुन्तली कुञ्जना घिमिरेका भाइको समेत तस्बिर राखेर एउटा सूचना नै सार्वजनिक गरेको छ र जेस्ट सेभिङ एन्ड क्रेडिट कोअपरेटिभले लेखेको छ, उहाँ महाशयहरूको पोस्ट हटाउन अनुरोध र प्रेसरहरू आएको छ, तर पैसा तिर्ने कुनै छलफल र भावना देखिँदैन, के तपाईहरूले नटेरेकै हो त भनेर सीताराम कटेल, कुञ्जना घिमिरे, धुर्मुस सुन्तली फाउन्डेसनलाई ट्याग गरिएको यो पोस्ट यति बेला निकै चर्चामा रहेको छ। विशेष गरेर धुर्मुस सुन्तलीले चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला बनाउने क्रममा विभिन्न ठाउँबाट लोनहरू लिएका थिए र यो पोस्टको आधारमा पनि उनीहरूले चाहिँ त्यही रङ्गशालाको लागि भनेर कुञ्जना घिमिरेका भाइ जो त्यही धुर्मुस सुन्तली फाउन्डेसनमा नै कार्यरत थिए उनको नाममा यो लोन लिएको भनेर देखिन्छ। यहाँ के लेखिएको छ म यहाँहरूलाई सुनाउन गइरहेको छु। आदरणीय सेयर सदस्य तथा सरकारवाला सम्पूर्ण शुभचिन्तकहरू, हामी निरन्तर अनेक उपायका साथ पहल गरिरहेका छौँ। उहाँ महाशय कृष्ण घिमिरे हाम्रो संस्थाको ऋणी सदस्य हुनुहुन्छ। कृष्ण घिमिरे भनेको कुञ्जना घिमिरेको भाइ हुनुहुन्छ। आम जनसमुदायबीच चर्चित कलाकार धुर्मुस सुन्तलीले भूकम्प र कोभिड पछि गरेका सामाजिक कामहरूसँगै धुर्मुस सुन्तली फाउन्डेसन नामक संस्था नै खोली बस्ती निर्माण, बाढी पीडितलाई सहयोग जस्ता अनेकौं कामहरू गरेर ख्याति कमाएर नपुगेर नेपाल र नेपालीको शान बढाइरहेको क्रिकेट खेल क्षेत्रको विकासका लागि जनस्तरबाटै मागेरै रङ्गशाला मैदान बनाउने महत्त्वाकांक्षी योजना स्वरूप चितवनको रामपुरमा सुरु गरेको आम जनसमुदायलाई जानकारी नै होला। यही रङ्गशाला निर्माण कार्य गर्दै जाँदा कोभिड र अन्य अवरोधका कारण रङ्गशाला निर्माणमा रकम अभाव भई चेक बाउन्स भएर फाउन्डेसन कालो सूचीमा जाने भएपछि दैनिक टिकटको रकम र दैनिक उठेको सहयोग रकमबाट दैनिक चुक्ता गर्दै जाने गरी सशर्त 6 महिनाका लागि फाउन्डेसनका सञ्चालक कृष्ण घिमिरेको नाममा कर्जा माग गरेको र संस्थामा छलफल गरी छोटो अवधिको कर्जा दिइएको बुझिएको छ। निज कृष्ण घिमिरे हाल युकेमा कमाएर रमाएर हिँडिरहेको र मेसेन्जरमा कुरा गर्दा फाउन्डेसनले लिएको हो, भिनाजुसँग कुरा गर्नुहोस्, महानगरले तिर्छ जस्ता गैर जिम्मेवार कुरा गर्दै पटक पटक टार्दै विदेशमा मोजमस्ती गरेर हिँडेको सञ्जालमा देख्न सकिन्छ। त्यस्तै उनका दिदी भिनाजु धुर्मुस सुन्तली अमेरिकामा घर समेत किन्दै मोजमस्तीका तस्बिर सार्वजनिक गरिरहेको सञ्जालमै देखिरहेका छौँ। उहाँहरूसँग बारम्बार समितिका सदस्य एवं ऋण असुली कर्मचारीले वाट्सएप र मेसेन्जरमा कुरा गर्दा चितवन महानगरले तिर्छ, मिलाइसक्यौँ, अब नयाँ सरकार छ र अब केही हुन्छ, जेठसम्म कुरिदिनु भन्नुहुन्छ रे। के अब यो ऋण उठाउन तपाईहरूसँग लड्नै पर्ने हो? तपाईहरूको कारण हामी सदस्यहरूको बचत फिर्ता गर्न संस्थाले सकेको छैन। 3 वर्ष भयो, करिब 70 लाख तिर्न बाँकी कर्जा देखिन्छ। आम सदस्य ज्यूहरूलाई सबै बचत रङ्गशालामा लगानी भयो भनेर भ्रम छरिएको पनि देखियो। कति मिडियाले नै जेस सहकारीको सबै रकम रङ्गशालामा लगानी भई डुब्यो भन्ने जस्ता भ्रामक समाचारहरू पनि सम्प्रेषण गरे। सञ्चालक समितिलाई अनेक आरोप र भ्रामक अविश्वास समेत पैदा भएको देखिन्छ भनेर यहाँ एकदमै लामो स्ट्याटस लेखिएको छ र सार्वजनिक रूपमा यहाँ वाट्सएप नम्बर, फेसबुक लिङ्कहरू पनि राखिएको छ र ऋण असुली टिम सदस्य समन्वय समितिको नाममा यो अनुरोध जारी गरिएको छ। देशको एउटा प्रतिष्ठित कलाकारहरू यसरी पटक पटक विवादमा आइरहनु, विभिन्न खालका आरोप प्रत्यारोपहरू लागिरहनु आफैमा यो एउटा दुःखद पक्ष हो। यो उहाँले लेख्नुभएको कुरामा एउटा गलत तथ्य चाहिँ के देखिन्छ भने अमेरिकामा घर किनेर रमाएर हिँडेको भन्ने देखिन्छ। त्यो चाहिँ हामीले यो बारेमा अगाडि एउटा भिडियो बनाइसकेका छौँ। उहाँले एउटा विज्ञापनमा मात्रै अभिनय गर्नुभएको हो, त्यो उहाँले घर किनेको तस्बिर होइन। तथापि अब घर किन्न पनि अमेरिकामा काम गरिसकेपछि घर किन्न नसक्ने भन्ने त होइन। तर यो जुन बचतकर्ताहरूले जम्मा गरेको 70 लाख रुपियाँ तिर्न बाँकी रहेको भनिएको छ, यो बारेमा अब धुर्मुस सुन्तली, सीतारामजी र कुञ्जनाजीले पनि अलिकति अब डेफिनेट उहाँहरू सिरियसली लागि नै रहनु भएको छ होला, तर यो विषयलाई मिलाप गर्नका लागि, मिलाउनका लागि आफ्नो तर्फबाट सकेको पहल अझै पनि गर्नुपर्ने भयो। किनभने नेपालमा नयाँ सरकार आएको छ, पहिलाका धेरै कुराहरू बिग्रेका कुराहरू मिल्दैछन्। धुर्मुस सुन्तलीले यो जुन रङ्गशाला निर्माणको काम गर्नुभएको थियो, यो रङ्गशाला भरतपुर महानगरपालिकाले टेक ओभर गरिसकेको छ। पछिल्लो समय सुन्नमा आएअनुसार चाहिँ रङ्गशालाको निर्माणको कार्य पनि रोकिएको भनेर पनि खबर आएको छ। तथापि अब अहिलेसम्म जे जस्तो भएको छ त्यसको हिसाब किताब उहाँहरूले बुझाइसक्नु भएको छ। यदि साँच्चीकै भ्रष्टाचार भएको छ, भ्रष्टाचार गर्नुभएको छ भने उहाँहरूलाई कारवाही गर्नु पर्यो। सीताराम कट्टेल, धुर्मुस सुन्तलीलाई कारवाही गर्नु पर्यो। होइन, उहाँहरू निर्दोष हुनुहुन्छ भने उहाँहरूको टाउकोमा यो ऋणको भारी बोकाएर जतासुकै यो बदनामी गराएर नेपाल सरकारले पनि आखिर पाउने त केही पनि होइन नि। यसैले पनि म यो भिडियो मार्फत धुर्मुस सुन्तलीलाई पनि डेफिनेटली उहाँहरूले फलो गरिरहनु भएको छ होला, अझै स्ट्रङली यसको यो केसमा लाग्नुहुन अनुरोध गर्न चाहन्छु र नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु। जनताले परिवर्तनको अपेक्षा राखेका छन् र परिवर्तन यस्तै यस्तै समस्याको समाधानबाट हुन्छ। हिजोको सरकारले गर्न नसकेको समस्याको समाधान अब कुनै नियम कानुनले गर्दा मिलेन भनेर भन्दा पनि सही के हो र गलत के हो, दुधको दुध पानीको पानी छुट्याएर काम गर्ने र यसको निर्कोल निकालिदिने काम नेपाल सरकारको छ। नेपाल सरकार, प्रधानमन्त्री बालेन्द्र शाह लगायतको जति पनि नेपाल सरकारको टिम छ, उहाँहरूलाई गम्भीरतापूर्वक यो विषयमा ध्यान दिनका लागि हाम्रो पनि अनुरोध छ। Thank you.